किन मजाले पो हाँस्नुभयो त तपाईँ त? आइयो। ल है, आज चाहिँ पाङ्दुरको बिउ उखाल्दैछ है, भट्टाभट भट्टाभट। पाङ्दुरको बिउ उखाल्नु भएको? आमामामा, ल है। यी फेरि यो च्याङ्बाको ज्यान देखेर यी तरुनीहरू सलक्कै भएर हाँस्छ अन्त यसरी। तरुनी हाँसेको हेरिहाल, सलक्कै भएर हाँस्छ नि त। यो च्याङ्बाको ज्यान देखेर यस्तो हो नि, च्याङ्बाको हेरिहाल। अब च्याङ्बाले यो डोकोमा पाङ्दुरको बिउ बोक्छ अब यी। ल हे साथी हो, मित्र हो, हेर्नुहोस् है अब यी। आजको घाम फेरि त्यस्तै हो, ठिक्कै पाङ्दुर रोपाइ गर्ने खालको। आमामा, बित्ता बाँधेर रेडी। ल, त्यो मेरो डोकोमा हालिदिनुहोस् है, भट्टाभट भट्टाभट। ल, त्यो लाने हो आज अब रोप्नु। यो अब यो च्याङ्बाको ज्यान देखेर यी तरुनी सल्लाहको भएर हाँस्छ अन्त। ल, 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 यसरी काम गर्छ नि च्याङ्बाले चाहिँ। ल, डौको बाङ्गिजो बरिन्जोल हालिदिन्छ नि त हौ। बापरे। दियो। भयो। आमामा। टाटामा लोड गरेको जति गरेको तिमीले त। यो त टाटा ट्याक्सी होइन त हौ। बाबा, आमामा। बापरे। भयो, भयो। ल। आमा हो। ल है, जागिर खानु त है।
यता हेर्नुहोस् त।
आज चाहिँ कोदो रोप्नुको लागि, यो पाङ्दुर रोप्नुको लागि जोताइ हुँदैछ है, जोताइ। मैले पाङ्दुर रोपाइ। फेरि यो काँटाको मेडो अब सतङ्के बनाउने भयो अब। कति झन्डै 2.5 फुटको छैन आखे त्यो? कति 2.5 फुटको छ? ठिकै हुन्छ नि है तान्नु। सर सर आउँछ नि त।
यता चाहिँ राखेको।
ठिकै छ। उयो काँटा चाहिँ हेर्नुहोस् त कस्तो रहेछ। काँटा पनि देखाउनुहोस् त यता, आम्मा हो।
हेर्न त काँटा।
बहिनी काँटा त झन् 1 फुट लामो छैन काँटा खुट्टा। कति छ होला त्यो? 10 इन्ची बेसी छ नि है आखिर काँटा खुट्टा।
अलिक पसेन।
अलिक बनाउनु दिनुहोस् न।
ठाडो हुँदै क्या हो।
धरतीले सराप्छ नि फेरि राम्रो गरेन भने। त्यहाँ होइन भरे एकैचोटि जोत्छु। आज चाहिँ रोपाइँ धुमधाम पाङ्दुरको। यी काँटा हेरिहाल्नुहोस्। आम्मामा, टक्कै 12 इन्ची लामो छ काँटा पनि। उस्तै छेरबाटो चल्दै गरेको मान्छेले पनि यो काँटा नसमात्ने हुन्छ। के
लु पाङ्दुर कसरी रोप्नुपर्छ देखाउनुहोस् है।
अहिले रोपेर पनि देखाउँछु म। पर्ख पर्ख हँ बाउसेले रोप्छ नि, पर्ख न।
बाउसेले रोप्नुपर्छ नि त पहिला, बाउसेले। लु लु छिटो छिटो, घाम लागेको छ यस्तो, अलि मजाले गाडेर रोप्नुहोस्। छिटो लौले,
ल है, अब रोपाइँ हुन्छ है पाङ्दुरको। अब आउँदो नानीको पनि होइन, यो खेतीहरू कसरी गर्नुपर्ने, योहरू कसरी रोप्नुपर्ने सिकिराखोस् भनेर नि मेरो
क्रुसको चिन्ह लगाऊ।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। यो खेतीहरू एकदमै राम्रो होस् है। ल है धरती र जगतकी माता तपाईँकै हातमा समर्पण गर्दछु। ल आमामामाम, धम्मा धम धम्मा धम रोपाइँ चलिरहेको छ है, रोपाइँ चलिरहेको छ है पाङ्दुरको।
एक्लै रोपाएँ
एक्लै रोपाइँ। म चाहिँ को हो? म पनि छु त, म पनि छु त यहाँ। म चाहिँ को? एक्लै हो। हेर त।
बाउसे।
बाउचे के का बाउचे? यी बाउचेले रोप्छ त, यी बाउचेले किन रोप्दैन? यी हेरिहाल, बाउचेले पनि रोप्छ। बाउचेले पनि रोप्छ। हेर, बाउचेले पनि रोप्छ। यी हेर, यी आमा चेले मात्रै रोप्छ, बाउचेले पनि रोप्छ। आयो। आमामामामाम, आजको समयअनुसार चाहिँ हेर्नुहोस् त, एकदमै यो खेती पाङ्दुर खेती लगाएको छ कि यो खेती रोप्ने मौसम भएको छ। यहाँ दिदीले चाहिँ हेर्नुहोस् त, भट्टाभट भट्टाभट रोपिरहनु भएको छ। यहाँ दिदीले यस्तो पाउरा गरेर काम गरिरहनु भएको छ। यो दिदीलाई देख्दाखेरि एक कमेन्ट अनि एक लाइक अनि एक सब्सक्राइब पनि गरिदिनुहोस् है।
अहिले 50को छेउ पुग्यो।
तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदमै।
यो रोपन चाहिँ मैले कहिले गर्थेँ भन्दा नि
हजुर,
12-13 वर्ष उमेरमा चाहिँ गरेको त, आज फेरि 50को लाइनमा पुग्दाखेरि रोप्दैछु है साथीभाइ हो। ऐसा ल
फल्नु चाहिँ कति फलोस् अरे? 50 मुरी ढ्याकै,
न 3 मुरी भरे भए मलाई काफी मेरो।
3 मुरीले काफी। ल दिदी,
होस् त, कोदो रोपन हौ, ए पाङ्दुर रोपन अरे हौ,
अरे के हो
पाङ्दुर हो पाङ्दुर।
यो चाहिँ उहिले हाम्रो मेरो ससुरा बाउले भन्नुहुन्थ्यो नि त, पाङ्दुर खानुपर्छ नानी हो, एकदमै पाङ्दुरले चाहिँ जिउहरू दुखेको पनि राम्रो हुन्छ, शरीर स्वास्थ्य हुन्छ, धेरै आयुवर्धन प्राप्त हुनसक्छ भनेर भन्नुहुन्थ्यो मेरो ससुरा बाउले कि। अन्त त्यसले गर्दा मैले पनि यो पाङ्दुर खेती लगाएको, उहाँहरूकै घरबाट ल्याएको, ससुराकै घरबाट ल्याएको कि।
माटोको घ्याम्पो ल्याउनुपर्छ कि।
माटोको घ्याम्पोमा हालेर चाहिँ खानुहुन्छ अरे, सुरुप सुरुप पत्युत पत्युत खानुहुन्छ अरे यो पत्युत।
ऐसा ल,
ल तपाईँहरू पनि को को पत्युत खानुहुन्छ हात उठाउनु भयो भने कमेन्ट पनि लेख्नुहोस् ल।
म त एक नम्बर खाने।
तपाईँहरू पत्युत खानेले कमेन्ट पनि लेखिदिनुहोस् है लु।
मेरो चाहिँ किन निकालेको?
छोरा कहाँ छ?
ल।
फेरि काट्यो। आफै खिच्ने खिचेको।
बाउसी बाउले पनि रोप्नु लाग्यो।
अन्त कहाँ आमा चेली मात्रै रोप्छ, बाउ चेली पनि रोप्छ। आमा चेली मात्रै रोप्छ क्या, बाउ चेली पनि रोप्छ। जानेको छ हौ, जानेको छ। हामीले उहिलेदेखि यस्तै गरेको काम।
जाऊ आखेलाई पनि बोलाऊ।